ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह। आजको वचनको टपिक रहेको छ प्रार्थना र पवित्र आत्माको तरबार। आज प्रार्थना अनि पवित्र आत्माको तरबार भन्ने विषयमा म टपिकमा वचन बोल्न लागिरहेको छु। मलाई थाहा भएको कुरा यो हो कि आज तपाईले जतिजना प्रभुको छोराहरू, प्रभुको छोरीहरूले जसले ठुलो ठुलो सेवकाई गरिरहेको छ, आज ती व्यक्तिहरूको जीवनमा तपाईले हेर्नुभयो भने तपाईले एउटा विशेष कारण पाउनुहुन्छ। उनीहरूको जीवनमा पवित्र आत्माले काम गर्नु, उनीहरूको सेवकाईमा परमेश्वरको काम हुनु, मानिस जातिहरू आशिषित हुनुको एउटा कारण चाहिँ, विशेष कारण चाहिँ के पनि हो भन्दाखेरि उनीहरू प्रार्थनामा समय बिताउँछ, उनीहरू परमप्रभुसँग बातचित गर्दछ प्रार्थनाद्वारा। अनि बाइबलमा सबैजना प्रभुको छोराहरू, प्रभुको दास दासीहरू आज साँच्ची नै परमेश्वरसँग प्रार्थनामा घनिष्ठ सम्बन्ध बिताएको, प्रार्थनामा प्रभुसँग बातचित गरिएको, आज आदमको अवस्थादेखि समयदेखि अहिलेको समयसम्म परमप्रभु तपाईँ र मद्वारा बोल्नुहुन्छ अनि हामी परमेश्वरसँग प्रार्थनामा समय बिताउनु खाँचो छ। क्रिस्चियन जीवनमा चाहिने विशेष विषय हो। आज कुनै पनि व्यक्तिले प्रार्थना गर्नु जान्दैन भने त्यो व्यक्तिले प्रार्थना गर्नु सिक्नु खाँचो छ। संसारमा धेरैजना मानिस जातिले प्रार्थना गर्छ, तर तपाईँ र मैले गरेको प्रार्थना चाहिँ परमेश्वरको वचनको आधारित अनि येशूको नाउँमा नै हुनुपर्दछ। अरू संसारिक व्यक्तिहरूले पनि प्रार्थना गर्दछ, तर उनीहरूको प्रार्थना सुन्नै हुँदैन, किनभने त्यो प्रार्थना चाहिँ येशूको नाउँमा र परमेश्वरको वचन आधारित हुँदैन। तर हामी क्रिस्चियनहरू प्रार्थना गर्दा चाहिँ परमेश्वरको वचन आधारित र येशूको नाउँमा नै हुनुपर्दछ। एकजना प्रभुको दास हुनुहुन्छ जो अहिले भर्खर प्रभुमा सुत्नुभयो अनि उहाँको नाम बिल्ली ग्राम हो। उहाँले यसरी भन्नुहुन्छ, कसैले what is prayer भनेर सोद्धाखेरि उहाँले यसरी उत्तर दिनुहुन्छ, a prayer is a spiritual conversation between man and God भनेर उहाँले भन्नुहुन्छ। यसको मतलब प्रार्थना भनेको चाहिँ मानिस जाति घुट्नामा आएर ऊ मात्रै बोले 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 आमेन भन्यो अनि सुत्नु गयो, अथवा ऊ मात्रै प्रार्थना बोले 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 आमेन भन्यो अनि चर्चबाट निस्केर गयो, यो मात्रै प्रार्थना होइन। तर प्रार्थना भनेको चाहिँ आज हामी आम्ने सामने बसेर जसरी हामी फोन कलमा मानिसहरूसँग बोल्दछ त्यसरी नै परमेश्वरसँग बातचित गर्नु हो। तपाईँले तपाईँको कुरा राख्नुहुन्छ अनि परमेश्वरले उहाँको कुरो पनि तपाईँलाई भन्नुहुन्छ। जसरी एउटा सानो बालक आफ्नो पितासँग बात गर्दछ त्यसरी नै प्रार्थना पनि उहाँको सबै सन्तानहरू पितासँग बात गर्नु हो। अनि यो चाहिँ साह्रो सरल भाषामा भन्ने हो भने मानिस र परमेश्वर बीचमा भएको कन्भर्सेसन, बातचित, गफगाफलाई हामी प्रार्थना भनेर भन्दछौँ। मैले भने यो प्रार्थनामा चाहिँ परमेश्वरको वचन आधारित येशूको नाउँमा नै किन हुनुपर्छ भनेर मैले भनेको भन्दाखेरि बितेको समयमा 2-3 वर्ष अगाडिको कुरा हो, जब हाम्रो घर अनि हाम्रै मण्डलीको स्थानीय पास्टर जोन तामाङ उहाँको घर नजिक नजिक हुँदाखेरि हामी बिहानको 4 बजे, बिहानको 5 बजे उठेर हामी भेला भएर डिभोसन गर्ने काम गर्थ्यौँ। अनि एक बिहानीको समयमा जब पास्टर बाबाले यो अन्तिम प्रार्थना मङ्गल भाइ तिमीले गर्नु भनेर भन्नुभयो, अनि जब मैले प्रार्थना गरिरहेको थिएँ अनि पवित्र आत्माले मलाई भन्नुभयो, मङ्गल तैँले जुन प्रार्थना गरिरहेको छस् त्यो प्रार्थनामा परमेश्वरको वचनहरू तैँले हाल, परमेश्वरको वचनहरू दाबी गर भनेर मलाई पवित्र आत्माले अगुवाई गर्नुभयो। जब मैले पवित्र आत्माको अगुवाईलाई सुनेर मैले त्यो प्रार्थना विषय प्रार्थनाहरू थियो अनि त्यसमा परमेश्वरको वचन दाबी गर्न लागिरहेको थियो, मैले देखेँ लगभग केही शैतानहरूले चाहिँ मेरो टाउकोमा ठुलो ढुङ्गा राखिदिएको थियो। अनि शैतानहरूले यसरी भनिरहेको आवाजलाई मैले सुने, यसको टाउकोमा हामीले ठुलो ढुङ्गा राखिदिनुपर्छ ताकि यसको सोचाइ विचार पनि ढुङ्गाको गरुङपनमा जाओस्, यसको सोचाइ विचार परमेश्वरको वचनमा नजाओस्। यदि यसले परमेश्वरको वचन बोल्यो भने त्यो वचनको विरुद्धमा हामी केही पनि गर्न सक्दैनौँ, यसले प्रभुको वचन बोल्नु हुँदैन। अब यसको टाउकोमा चाहिँ हामी ढुङ्गा राखिदिउँ ताकि यसको परमेश्वरको वचन सोच्ने दिमागले यो गरुङपन, यो समस्यालाई कसरी हटाउँ भनेर सोच्न थालोस् भनेर चाहिँ अनि शैतानले चाहिँ ठुलो ढुङ्गा, मैले प्रार्थना गर्दा गर्दा त्यो दर्शन देखेँ, ठुलो ढुङ्गा मेरो टाउकोमा शैतानले राखिदिएको थियो। अनि म प्रार्थना गर्नु खोज्दाखेरि म वचन सोच्दछु अनि मेरो दिमागमा वचन आउँदैन, मेरो टाउको झन् धेरै गरौँ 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 भएर मुनि मुनि दबिसक्यो। अनि मैले कसो गर्दा पनि मैले वचनलाई सोच्न सकेन, तर मेरो दिमागले यो ढुङ्गालाई कसरी हटाउँ, यति धेरै ठुलो ढुङ्गा राखिदियो यो शैतानले, कसरी हटाउँ कसरी हटाउँ कसरी हटाउँ, येशूको नाममा शैतान हट भन्ने मेरो मुखबाट त्यो आवाजलाई निस्क्यो। अनि शैतानहरूले त्यसै गरी मलाई छोडेर गयो। अनि पवित्र आत्माले एउटा कुरालाई सिकाउनु भयो मलाई। त्यो प्रार्थना जब मैले येशूको नाममा मलाई वचन सोच्नै सकिनँ, अनि येशूको नाममा शैतान हट भन्ने बित्तिकै फेरि पनि त्यो ढुङ्गा पनि हट्यो, शैतानहरू पनि हरायो, अनि मेरो दिमाग खुल्ला भयो। अनि मेरो दिमागले जुन कुरोहरू मैले जानेको वचनहरू मैले बोल्नु थालेँ, बोल्नु थालेँ। त्यो प्रार्थनामा पवित्र आत्माले मलाई यो कुरोलाई बताउनु भयो।
जुन वचन तैँले बोल्न लागिरहेको थिइस्, जुन वचन तैँले तेरो प्रार्थनामा दाबी गर्न लागेको थिइस्, आज त्यो वचनको विरुद्धमा शैतानले केही पनि गर्न सक्दैन थियो। त्यसै कारणले गर्दा तेरो प्रार्थनामा प्रभुको वचन हाल्न दिन खोजेको थिएन शैतानले, तर तैँले येशूको नाममा त्यो शैतानलाई दूर गरेको छस्। मङ्गल, प्रभुको वचनमा त्यति धेरै शक्ति छ भनेर पवित्र आत्माले मलाई भित्रबाट जागरण गर्नुभयो। अनि त्यस दिन पछाडिदेखि मैले प्रभुको वचनहरू मैले हृदयमा, मेरो दिमागमा भजन सङ्ग्रह 119 को 10 र 11 पदले बताएअनुसार मलाई म तपाईँको वचनबाट बहकेर जान नदिनुहोस्, म तपाईँको विरुद्धमा पाप नगरौँ भन्न खातिर मेरो हृदयमा मैले तपाईँको वचनलाई सुरक्षित राखेको छु भनेर आज त्यसरी नै त्यो वचनहरूमा मैले मेहनत गर्न थालेको छु। तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, तपाईँले गरेको प्रार्थनाले शैतानलाई त्यतिखेर मात्रै असर पार्छ जब तपाईँले गरेको प्रार्थनामा परमेश्वरको वचनलाई तपाईँले दाबी गर्नुहुन्छ। किनभने परमेश्वरको वचनमा शक्ति छ, परमप्रभुको वचनले छुटकारा दिन्छ। तपाईँले येशूको जीवनमा हेर्नुभयो भने येशू ख्रीष्टले खालि वचन बोलेर निको पार्नु भएको छ। पुरानो समयमा जब उत्पत्तिको 1 अध्यायमा नै आज अन्धकारको समयमा पवित्र आत्मा हुनुहुन्थ्यो, तर परमेश्वरले वचन पठाउनु भयो, पवित्र आत्माले त्यो ठाउँमा ज्योति ल्याएको छ। हाम्रो जीवनमा पवित्र आत्मा छ, तर वचन बोल्ने चाहिँ तपाईँ र म हुनुपर्छ। अनि त्यो वचन अनुसार पवित्र आत्माले काम गर्नुहुन्छ। हाम्रो जीवनमा समस्या आएको अवस्थामा हामी प्रभु समस्याबाट छुटकारा दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। परमेश्वरलाई थाहा छ त्यो समस्याबाट छुटकारा दिनुपर्छ भनेर, तर जबसम्म तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो बोलीबाट प्रभुको वचन बोल्दैनौँ, शैतान तपाईँ र मेरो जीवनबाट भाग्नेवाला छैन। तपाईँलाई म उत्साह गराउन चाहन्छु, परमेश्वरको राज्यमा जिउनको निम्ति तपाईँको प्रार्थनाको जीवन हुनु नै खाँचो छ। परमेश्वरको राज्यमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने प्रार्थनाको समय बिताउनु खाँचो छ। परमप्रभुसँग तपाईँले समय बिताउनु खाँचो छ। परमप्रभुसँग तपाईँ बातचित गर्न खाँचो छ। प्रभुको वचन अध्ययन गर्नुहोस्, प्रभुको वचनलाई खानुहोस्। प्रभुको वचनलाई जब तपाईँ खानुहुन्छ त्यति नै धेरै विश्वास बढ्छ। जब प्रभुको वचनलाई तपाईँले अध्ययन गर्नुहुन्छ, मनन गर्नुहुन्छ, त्यति नै धेरै तपाईँ शक्तिशाली हुनुहुन्छ, त्यति नै धेरै तपाईँ विश्वासमा अगाडि बढ्नुहुन्छ। जब तपाईँ विश्वासमा अगाडि बढ्नुहुन्छ, तपाईँको जीवनमा आएको जत्रो धेरै ठुलो समस्या भए तापनि तपाईँ खुसी साथ परमप्रभुमा रमाहट मनाउनुहुन्छ अनि परमप्रभुले तपाईँको जीवनबाट ती समस्याहरूबाट छुटकारा दिनुहुँदछ। प्रिय, तपाईँलाई म उत्साह गराउन चाहन्छु, प्रार्थना हाम्रो जीवनमा खाँचो छ। यदि शैतान कोहीसँग डराउँछ भने उहाँ चाहिँ मात्र परमेश्वर हुनुहुन्छ। शैतान परमेश्वरसँग डराउँदछ। अर्को भाषामा भन्ने हो भने शैतान परमेश्वरको वचनदेखि डराउँदछ। शैतान परमेश्वरको वचनदेखि डराउँछ। यदि तपाईँले तपाईँको हृदयमा प्रभुको वचनलाई सुरक्षित राख्नुहुन्छ भने, तपाईँ परमप्रभुसँग समय बिताउनुहुन्छ भने तपाईँलाई देख्ने बित्तिकै शैतान डराउँछ। किनभने तपाईँलाई देख्ने बित्तिकै तपाईँ भित्र भएको येशूलाई पनि शैतानले देख्दछ। तपाईँ भित्र भएको परमेश्वरको वचनलाई पनि शैतानले देख्दछ। किनभने त्यो आत्मा हो अनि हामी भित्र बास गर्नुहुने पवित्र आत्मालाई शैतानले देख्दछ अनि त्यो डराउँदछ। तपाईँलाई म उत्साहको कुरा बताउन चाहन्छु, तपाईँले यदि एफिसीको 6:17 हेर्नु भने पाउनुहुन्छ, यहाँनिर यसरी लेखेको छ, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो भनेर भन्दछ। यो कुरोले बताउन चाहेको कुरो के हो? पवित्र आत्माको मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ भनेर भन्दछ। यहाँनिर पवित्र आत्माको तरबार लिनको निम्ति तपाईँलाई बताइएको छ। हाम्रो जीवनमा प्रार्थना भन्ने कुरो हाम्रो इच्छाको कुरो होइन, तर यो प्रार्थना भन्ने कुरो चाहिँ हाम्रो आवश्यकताको कुरो। येशू ख्रीष्टले जब तपाईँले लुकाको पुस्तकमा हेर्नुभयो, मत्ती 6:9 देखि 13 सम्म तपाईँले हेर्नुभयो भने येशूले जब प्रार्थना गर्नु सिकाउनु भयो, येशू ख्रीष्टले यसरी भन्नु भएन, यदि तिमीहरूले प्रार्थना गर्यौ भने तर तिमीहरूले यसरी प्रार्थना गर भनेर येशूले सिकाउनु भएन, तर यसरी सिकाउनु भयो, जब जब तिमीहरू प्रार्थना गर्दछौ भनेर सिकाउनु भयो। यसको मतलब यदि भनेर येशूले भन्नु भएन, तर जब जब तिमीहरू प्रार्थना भन्ने कुरो चाहिँ हाम्रो जीवनमा आवश्यकताको कुरो हो प्रिय। प्रार्थना चाहिँ हाम्रो जीवनमा दैनिक रूपमा हुनुपर्दछ। अनि यो प्रार्थना चाहिँ अप्सनको लागि पर येशूले छोड्नु भएन, तर प्रार्थना चाहिँ आवश्यकताको लागि येशू ख्रीष्टले हामीलाई भन्नुभयो, जब जब तिमी प्रार्थना गर्दछौ। प्रार्थना तपाईँको जीवनमा हुनु खाँचो छ। अनि प्रार्थना कसरी गर्ने भन्दाखेरि पवित्र आत्माको तरबार लिएर, अनि जो पवित्र आत्माको तरबार चाहिँ परमेश्वरको वचन हो भनेर भन्दछ। अब यदि पवित्र आत्माको तरबार चाहिँ परमेश्वरको वचन हो भने यसलाई मैले कसरी प्रयोग गर्ने, कसरी चलाउने यो पवित्र आत्माको तरबारलाई? यो लगाउँदै गरेको सर्ट मङ्गलको सर्ट हो। यदि मेरो मम्मीले भन्यो भाइ रुबेनलाई, तैँले तेरो सर्ट भेटेनस् भने ठिकै छ नि त, मङ्गल दादाको सर्ट लगा न भन्यो भने यी भाइले यो सर्ट लगाउँछ रुबेनले, यो मेरो सर्ट हो, उसले दाजु मङ्गलको सर्ट लगाउँछ। अनि त्यसरी नै तपाईँ र मैले आत्मामा हामी तरबार चलाउँछौँ भने पवित्र आत्माको तरबार चलाउनुपर्छ। अनि पवित्र आत्माको तरबार चाहिँ के हो? परमेश्वरको वचन हो। तपाईँले चलाउनु पर्ने तरबार चाहिँ पवित्र आत्माको तरबार, अनि यो पवित्र आत्माको तरबार चाहिँ परमेश्वरको वचन हो भनेर बाइबलले भन्दछ। तपाईँलाई म अर्को कुरा बताउन चाहन्छु। हामी खुकुरीलाई विचार गरौँ। मसँग एउटा पातङ छ। ल, पातङलाई विचार गरौँ। यो पातङ तपाईँसँग छ। यदि तपाईँलाई आक्रमण गर्नुको निम्ति तपाईँको शत्रु आउँदैछ भने यो पातङलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ? म तपाईँलाई डेमोन्स्ट्रेट गर्न चाहन्छु। यो पातङलाई तपाईँले यसरी हान्नुहुन्छ, मान्छे आयो भने यसरी हान्नुहुन्छ, यसो गरेर बन्दुकको सेपमा बस्नुहुन्न तपाईँ। तपाईँसँग पातङ छ, पवित्र आत्माको तरवार चलाऊ जो चाहिँ परमेश्वरको वचन हो भनेर भन्दछ। यो परमेश्वरको वचनले चाहिँ आज हिब्रू 4:12 तपाईँलाई म अहिले पढेर सुनाउन चाहन्छु। परमेश्वरको वचन के हो सुन्नुहोस्, म तपाईँको निम्ति पढेर सुनाउन चाहन्छु। हिब्रू 4:12 यसरी भन्छ, सुन्नुहोस्। किनकि परमेश्वरको वचन जीवित क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा पनि धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसको जोर्नी जोर्नी र हाडको गुदीसम्म भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच गर्न सक्ने हुन्छ भन्छ। सुन्नुहोस् है, पवित्र आत्माको तरवार। उदाहरणको लागि यो पातङलाई ल्याउँ, यो तपाईँले हेर्दा भुते भुते देख्नुहुन्छ, तर यसले एकजना मान्छेलाई हान्यो भने यसले ठहरै पारिदिन्छ। तर पवित्र आत्माको तरवार चाहिँ योभन्दा लाग्नुहुन्छ। ल, उदाहरणको लागि पवित्र आत्माको तरवार तपाईँ र मेरो जीवनको सुरक्षाको लागि छ, यसले हाम्रो जीवनको उन्नतिको लागि छ। अनि यदि तपाईँ र मेरो विरुद्धमा कुनै पनि दुष्ट आत्मा खडा हुन्छ भने त्यो पवित्र आत्माको तरवारले चाहिँ तपाईँ र मैले हान्नुपर्ने हुन्छ। तर सुन्नुहोस्, यो पातङ तपाईँसँग छ, यदि कुनै पनि दुश्मन तपाईँलाई मार्नुको निम्ति आउँछ भने तपाईँ यसो, यो तपाईँको पोस्ट यो हुन्छ, यसो गर्छ दिनुहुन्छ त्यसलाई। तर कुनै पनि तपाईँलाई आइरहेछ शत्रु भने यो पातङ हो, तर तपाईँ बन्दुकको पोस्टमा बस्नुहुन्न। ओइ आउँछस् त, खेल्छस् खेल्छस् भन्नुहुन्न नि। तपाईँसँग पातङ छ भने तपाईँ पातङको पोस्टमा बस्नुहुन्छ, अथवा तपाईँसँग यो छुरी छ भने यसरी छुरी घोच्ने पोस्टमा बस्नुहुन्छ नि त। यसो गर्छ भने तपाईँ यसो गऱ्यो भने त्यसलाई अलिकति काट्छ, केही पनि फरक पर्दैन। तर यसो छ भने चाहिँ घोप्ने हो नि त, गभर्मेन्ट तपाईँलाई आक्रमण गर्न आउने मान्छेलाई घोप्ने हो। अथवा तपाईँसँग यो छ, यो के भन्छ यसलाई, नाइफ, यो छ भने दिने हो नि त यसरी। तपाईँसँग बन्चरो छ भने बन्चरोले यसो गरेर हान्नुहुन्छ नि त। बन्चरो चाहिँ तपाईँ बन्चरो यसरी बन्चरोलाई चाहिँ यसो गरेर आइज भने यसरी बन्दुकको पोस्टमा बस्ने हो, होइन नि त। अथवा तपाईँसँग बन्दुक छ भने यसरी हान्नुहुन्छ, बन्दुकले ठङठङ, तपाईँ बन्दुकले ठ्याङ ठ्याङ दिएर मार्नुहुन्छ नि त। ल सुन्नुहोस्, मैले बताउन चाहेको कुरो के हो भने तपाईँसँग पवित्र आत्मा, बाइबलले भन्छ हामीलाई, पावलले यसरी उत्साह गर्छ, पवित्र आत्माको तरवार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो। अब तपाईँ र मेरो निम्ति भनेर यति धेरै खतरा तरवार हामीलाई परमेश्वरले दिनुभएको छ। अनि यो तरवार चाहिँ परमेश्वरको वचन हो। यदि तपाईँ बाटोमा जाँदै गर्दाखेरि तपाईँलाई शैतानले समस्या ल्याइदियो, तपाईँलाई दुष्ट आत्मा लागेको मान्छेले तपाईँलाई सताउन थाल्यो, खेदाउन थाल्यो, अब त्यो दुष्ट आत्मालाई लागेको मान्छेलाई तपाईँले झापडले हिर्काउन थाल्यो भने त्यो मान्छे मर्न सक्छ। तर सुन्नुहोस्, त्यो मानिससँग तपाईँको लडाइँ होइन नि त, तपाईँको लडाइँ त दुष्ट आत्मासँग हो। तपाईँलाई कुनै पनि मान्छेले समस्या दिन्छ भने त्यो मानिसलाई तपाईँले के नगर्नु, त्यो मानिसलाई प्रेम गर्नुहोस्, तर त्यो मानिसलाई चलाउने दुष्ट आत्माको विरुद्धमा तपाईँ खडा हुनु पर्यो नि त। तपाईँको प्रार्थनाको जीवन छ भने त शैतानलाई थाहा छ तपाईँ कतिको धेरै शक्तिशाली छ भन्ने कुरो। तपाईँसँग पवित्र आत्माको तरवार छ भने त तपाईँलाई देख्ने बित्तिकै भाग्छ। पवित्र आत्माको तरवार चाहिँ यो परमेश्वरको वचन चाहिँ पवित्र आत्माको तरवार हो। यसलाई तपाईँले कसरी प्रयोग गर्ने त? अब जसरी मैले भने, तपाईँ पातङ छ भने तपाईँ पातङले हान्नुहुन्छ, पातङ बोकेर बन्दुकको पोस्टमा तपाईँ बस्नुहुन्न। बन्दुक हान्ने यस्तो गरेर ठ्याङ आइज भनेर तपाईँ बन्दुक पातङमा चाहिँ बन्दुक जस्तो गरेर तपाईँ युज गर्नुभयो भने के हुन्छ, मान्छे आएर पातङ खोसेर तपाईँलाई मारिदिन्छ। परमेश्वरको वचन तपाईँलाई थाहा छैन भने नि शैतानले तपाईँलाई झन् धेरै समस्यामा पारिदिन्छ। शैतानले तपाईँलाई समस्यामा पारिदिन्छ प्रिय। तर परमेश्वरको वचन, पवित्र आत्माको तरवार तपाईँसँग छ भने तपाईँ विजयमाथि विजय हुनुहुन्छ। अब पवित्र आत्माको तरवार कसरी प्रयोग गर्नु? ल पातङ त म यसरी नै प्रयोग गर्छु अरे, पवित्र आत्माको तरवार चाहिँ कसरी प्रयोग गर्नु मैले? ल पवित्र आत्माको तरवार यो बाइबल बोकेर यसरी हान्नु शैतानलाई, बाइबल बोकेर यसो नाममा त समस्या यसो गर्नु, यो पवित्र आत्माको तरवार प्रभुको वचन हो, यो वचन यसरी हिर्काउनु होइन नि त। तर अब पवित्र आत्माको तरवार कसरी प्रयोग गर्ने तपाईँलाई म बताउन चाहन्छु। जसरी हिब्रू 4:12 भने, किनकि परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा पनि बढी धारिलो हुन्छ। यसले प्राण र आत्मा त्यसको जोर्नी जोर्नी र हाडको गुदीसम्म भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयको विचार र इच्छा जाँच गर्ने सक्ने हुन्छ भनेर भन्दछ।
परमेश्वरको वचन, पवित्र आत्माको तरवार हामी हातले प्रयोग गर्ने होइन, तर पवित्र आत्माको तरवार चाहिँ हामी मुखले प्रयोग गर्दछौँ। तपाईले पाउनुहुन्छ हितोपदेश 18:21 के भन्छ? जीवन र मृत्युको शक्ति कहाँ हुन्छ? हाम्रो जिब्रोमा हुन्छ। अनि यसलाई प्रेम गर्नेले त्यसको फल भोग्नेछ। यसको मतलब तपाईले चाहिँ परमेश्वरद्वारा चाहिँ हामी जीवनको कुरोलाई हामी प्रहार गर्छौँ भने जीवनै हामीले प्राप्त गर्छौँ, तर मृत्युको कुरोलाई, समस्याको कुरोलाई हामी घोषणा गर्छौँ भने त्यसले नै हामीलाई सताउँदछ। यशायाको 49:2 भर्सले यसरी भन्छ, म तपाईँको निम्ति पढेर सुनाउन चाहन्छु। उहाँले मेरो मुख लाग्ने तरवार जस्तै बनाउनु भयो। सुन्नुहोस् है, उहाँले मेरो यो मुख लाग्ने तरवार जस्तै बनाउनु भयो, उहाँले मलाई आफ्नो हातको छारी मुनि लुकाउनु भयो। सुन्नुहोस्, परमेश्वरले हाम्रो मुख लाग्ने तरवार जस्तै बनाउनु भएको छ। तपाईले बोलेको कुरोले कसैलाई उत्साह गर्छ, तपाईले बोलेकै कुरोले कसैलाई के गर्छ? डिस्करेज, निरुत्साहित गर्छ। तपाईले बोलेको कुरोले कसैलाई जीवन दिन्छ, तपाईले बोलेको कुरोले कसैलाई मृत्यु पनि दिइरहेको हुन्छ। तपाईले बोलेको कुरोले कसैलाई नयाँ आशाको किरण दिन्छ, तपाईले बोलेको कुरोले कसैलाई आशाविहीन पनि बनाइदिँदछ। तपाईको बोलीलाई परमेश्वरले यति धेरै धारिलो बनाइदिनु भएको छ। यशायाको तपाईले 49:2 पाउनुहुन्छ, उहाँले मेरो मुख लाग्ने तरवार जस्तै बनाउनु भएको छ भनेर भन्दछ। यसको मतलब के हो भन्दाखेरि, यदि तपाईले बोलेको कुरोले कुनै मानिसको हृदयलाई दुखाउन सक्छ भने तपाईले बोलेको प्रभुको वचनले शैतानको राज्यलाई तहस नहस पार्न सक्छ। यदि तपाईले बोलेको वचनले कुनै पनि मानिस जातिलाई आँखाबाट आँसु झार्दै कसैको मन टुक्रा टुक्रा पार्न सक्छ भने यदि तपाईले त्यही बोलीलाई परमेश्वरको वचन आधारित तपाई प्रार्थनामा र परमेश्वरको वचन आधारित तपाई शैतानको विरुद्धमा खडा हुनुभयो भने आज शैतानको राज्यलाई तहस नहस पार्दछ। तपाई बिरामी भएको अवस्थामा येशू पहिलो पत्रुस 2:24 बताएअनुसार येशूले खानुभएको कोर्राको चोटले म निको भएको छु। तपाईले येशू ख्रीष्टलाई प्रभु म निको बिरामी भएको छु, म निको हुन चाहन्छु भनेर तपाईले प्रार्थना गर्दाखेरि यो प्रार्थनामा तपाईले जब परमेश्वरको वचनलाई दाबी गर्नुहुन्छ नि, जब परमेश्वरको वचनलाई भन्नुहुन्छ, पवित्र आत्माको तरबारलाई चलाउनुहुन्छ, यही नै हो पवित्र आत्माको तरबार चलाउनु। तपाई पवित्र आत्माको तरबार चाहिँ पातङ चलाएको जस्तो गरेर हातले चलाउनुहुन्न, तपाई खुट्टाले गोल खेलाए जस्तो गोल खेलाउनुहुन्न, तर तपाई के गर्नुहुन्छ? पवित्र आत्माको तरबार चाहिँ तपाईको बोली, तपाईको जिब्रोले चलाउनु पर्दछ। अनि यो पवित्र आत्माको तरबार जब तपाईको जिब्रोले चलाउनुहुन्छ, तपाईको मुखले तपाई बोल्नुहुन्छ नि, यशायाको 49:2 अघि भनेको छ, तपाईको बोलीलाई परमेश्वरले चाहिँ धारिलो आज हतियार जस्तै बनाउनु भएको छ भनेर भन्दछ। तपाई बिरामीको अवस्थामा जब तपाई प्रभुसँग प्रार्थनामा बस्नुहुन्छ, प्रभुसँग तपाई वचनको रूपमा भन्नुहुन्छ, ओ प्रभु तपाई परमेश्वरलाई धन्यवाद दिन्छु, तपाई परमेश्वरले मेरो सबै कमजोरीहरूलाई लिनुभएको छ। पहिलो पत्रुस 2:24 बताएअनुसार आज म तपाईले खानुभएको कोर्राको चोटले म निको भएको छु भनेर तपाई भन्नुहुन्छ भनेर जब तपाई प्रभुको वचन आधारित प्रार्थना गर्नुहुन्छ, प्रभुको वचन बोलिएको कुरामा पवित्र आत्मा काम नगरिकन बस्नै सक्दैन। ल, जब तपाई प्रार्थनामा प्रभुको वचन स्वरूप पवित्र आत्मा त पवित्र आत्माको तरवारलाई चलाउनुहुन्छ नि, पवित्र आत्मा चुप लागेर बस्न सक्दैन। एउटा कुनै पनि बन्दुकबाट निस्केको मान्छेलाई बन्दुकबाट गोली हान्छ भने त्यो मान्छेलाई लागिसके पछाडि त्यसले के न के असर गर्छ नि, त्यो मान्छे कि घाइते हुन्छ कि त्यो मान्छे मर्छ। तपाईले प्रभुको वचन तपाईको जिब्रोबाट निकाल्नुहुन्छ, पवित्र आत्माले चुप लागेर बस्न सक्नुहुन्न। परमेश्वरले अन्धकारमा उज्यालो होइजा भन्दाखेरि के भयो? पवित्र आत्माले परमेश्वरको वचनलाई सुने पवित्र आत्माले उज्यालो ल्याएको छ। आज त्यो काम पवित्र आत्माले तपाईँ मेरो जीवनबाट गर्नुहुन्छ। तपाईँ मेरो जीवनमा समस्या छ, आज मर्कुस 11 अध्यायले के भन्छ? यदि तिमीहरूले शङ्का नगरिकन तिमीहरूको दिमागमा तिमीहरूको मनमा अलिकति पनि शङ्का राखेनौ र त्यो डाँडालाई मिल्केर त समुद्रमा मिल्के भन्यो भने तिमीहरूको निम्ति त्यस्तै नै हुनेछ। जब यो वचन अनुसार प्रभु म विश्वास गर्छु, म मेरो हृदयमा शङ्का राख्दिनँ, म तपाईमा विश्वास गर्छु, येशूको नाउँमा त्यो समस्या मिल्किजा, येशूको नाउँमा त्यो समस्या मेरो जीवनमा हटिजा, तपाईले भन्नुपर्छ। पवित्र आत्माले काम गर्नुहुन्छ तपाईको निम्ति। तपाईको जीवनमा के कुरोको कमी छ तपाईले भन्नुपर्छ प्रभुको वचन आधारित, अनि परमेश्वरले तपाईको जीवनमा काम गर्नुहुन्छ। येशू ख्रीष्ट शैतानले चाहिँ तपाई परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस्। येशू ख्रीष्टले चाहिँ ढुङ्गालाई रोटी हुने आज्ञा दिएको भए त्यो रोटी हुँदैन, त्यो रोटी हुन्थ्यो। तर येशू ख्रीष्टले परमेश्वरको वचनलाई नै दाबी गर्नुभयो। लेखिएको छ मानिस रोटाले मात्रै होइन, रोटीले मात्रै होइन, तर परमेश्वरको वचनले जीवित रहँदछ भनेर भन्दछ। आज येशू ख्रीष्टले वचन बोल्नुभयो अनि उहाँ बाँच्नुभयो। उहाँले वचन बोल्नुभयो, उहाँले विजय पाउनुभयो। उहाँले वचन बोल्नुभयो, दुष्ट आत्मा भागेर गएको छ। तपाईँ के बोल्नुहुन्छ तपाईँको समस्यामा?
तपाईँ समस्याको कुरामा समस्या बोल्नुहुन्छ या त घुट्नामा आएर प्रभुसँग प्रार्थना गर्नुहुन्छ? प्रभु, तपाईँले यशायाको पुस्तकमा भन्नुभयो, तिमीहरूको प्रार्थना सुन्नै नसक्ने गरी मेरो कान बाक्लो भएको छैन, तिमीहरूलाई बचाउनै नसक्ने गरी मेरो हात छोटो भएको छैन भनेर तपाईँले भन्नुभएको छ। प्रभु, जब तपाईँले यो कुरालाई बताउनुहुन्छ, पवित्र आत्माले त्यो वचन अनुसार काम गर्नुहुन्छ। यशायाह 55:10 र 11 बताउँदछ, आज साँच्चै नै जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतितिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ, छर्नेलाई बिउ र खानेलाई भोजन दिनेछ, त्यसरी नै मेरो मुखबाट निस्केको वचन पनि हुनेछ। तपाईँको मुखबाट के कुरा निस्किरहेको छ? तपाईँको मुखबाट पवित्र आत्माको तरवार निस्किनुपर्छ। जब जब तपाईँले तपाईँको मुखबाट पवित्र आत्माको तरवारलाई निकाल्नुहुन्छ, यसले तपाईँको जीवनमा आएको जुन शैतानले समस्या ल्याइदिएको छ, त्यो शैतानको सबै राज्यलाई तहस नहस पारिदिन्छ। यदि तपाईँ शैतानमाथि विजय हुन चाहनुहुन्छ, समस्यामाथि विजय, रोगीमाथि तपाईँ निरोगी अवस्थामा हुन चाहनुहुन्छ भने एउटै मात्र उपाय छ, त्यो चाहिँ परमेश्वरको पवित्र आत्माको तरवार हो। अनि त्यो पवित्र आत्माको तरवार चाहिँ परमेश्वरको जीवित वचन हो। येशूको वचन जीवित छ। येशूको वचनद्वारा नै तपाईँ र म आज आशिषित भएको छ। येशूले बोल्नु भएको, अघिबाट बोल्नु भएको वचनद्वारा तपाईँ र म धर्मी भएको छौँ, तपाईँ र म शुद्ध भएको छौँ। आज येशू ख्रीष्टले गर्नुभएको काममाथि जुन वचन हामीले पढ्यौँ, त्यही वचन सुनेर हामीले विश्वास गर्यौँ, त्यही विश्वासद्वारा आज फेरि पनि उहाँको अनुग्रहद्वारा चाहिँ आज हामीले उद्धार पाएको छौँ। यो वचन चाहिँ जीवित छ। यो वचनलाई तपाईँ जति धेरै प्रयोग गर्नुहुन्छ, यो जीवित वचनले तपाईँको जीवनमा जीवन मात्रै ल्याउँछ, तपाईँको समस्यामा पनि यसले आज उद्धार लिएर आउँदछ। तपाईँको हरेक कुरामा परमेश्वरको वचनले चाहिँ जीवन लिएर आउँदछ। तपाईँलाई म उत्साह गर्न चाहन्छु, परमेश्वरको वचन तपाईँ प्रार्थनामा बस्नु हुँदाखेरि तपाईँको आफ्नो कुरो मात्रै होइन, आफू मात्रै नबरबराउनुहोस्, तर घुँडामा आउनुहोस्, परमेश्वर म तपाईँको आवाजलाई सुन्न चाहन्छु। एक्लो एक्लो समय प्रभुसँग बिताउनुहोस्, प्रार्थनामा तपाईँ बस्नुहोस्, प्रभुसँग तपाईँ प्रभुलाई तपाईँको कुरो राख्नुहोस् अनि प्रभु तपाईँ बोल्नुहोस् भनेर सुन्नुहोस्। आत्मामा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, आत्मामा तपाईँसँग परमेश्वर बोल्नुहुन्छ। हाम्रो परमेश्वर लाटो परमेश्वर होइन, हाम्रो परमेश्वर बोल्नुहुने परमेश्वर हो। आज बोल्नुहुने परमेश्वर भएकै कारणले गर्दा तपाईँ र मेरो निम्ति आज यो वचन तपाईँ र मैले पाउँदछौँ। यदि हाम्रो परमेश्वर नबोलेको परमेश्वर हुनुहुन्थ्यो भने आज यो वचन तपाईँ र मेरो निम्ति अगाडि हुने थिएन। तर हाम्रो परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ हामीलाई सिकाउनु हुने परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मेरो क्रिस्चियन जीवनमा चाहिँ आज उन्नतिको बाटोमा डोर्याउने एउटा बाटो चाहिँ परमेश्वरसँग घनिष्ठ प्रार्थनामा समय बिताउने, अनि आफूले गरेको प्रार्थनामा आफ्नै मात्रै होइन, तर आफूले गरेको प्रार्थनामा जीवित परमेश्वरको वचनलाई पनि हाल्ने। जसरी मैले सुरुमा भने, शैतानले यसरी भनेको मैले सुने, यसको टाउकोमा ठुलो ढुङ्गा राखिदिउँ ताकि यो ढुङ्गाको गरुङपनको कारणले गर्दा परमेश्वरको सोचाइप्रति परमेश्वरको वचन सोच्ने होइन, तर यो टाउको माथि भएको ढुङ्गाको विषयमा सोचोस्, समस्याको विषयमा सोचोस्। समस्यालाई सोचेर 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 परमेश्वरको वचन सोच्न नपाओस्। अनि जबसम्म यसले परमेश्वरको वचन यसको प्रार्थनामा दाबी गर्दैन, तबसम्म हामी आरामले काम गर्न सक्दछौँ। परमेश्वरको वचन तपाईँको प्रार्थनामा हुनु आवश्यक छ। प्रभुको वचन पढ्नुहोस्, प्रभुको वचन पढ्नुहोस्, प्रभुको वचन अध्ययन गर्नुहोस्। जब जब तपाईँले प्रभुको वचन अध्ययन गर्नुहुन्छ, आत्मामा परमेश्वरको वचन तपाईँले याद गर्दा तपाईँ आत्मामा शक्तिशाली बन्नुहुन्छ। परमेश्वरको वचन पढ्दा तपाईँको विश्वासको जग बलियो हुँदै जान्छ। तपाईँको त्यहाँनिर एउटा कुनै पनि एउटा बाटो छैन। तपाईँले प्रार्थना गर्दा प्रभु मलाई विश्वास बढाइदिनुहोस् भनेर प्रार्थना गर्दा होइन, तर प्रार्थना भन्दा पनि अझ धेरै ठुलो चाहिँ जब जब तपाईँ परमेश्वरको वचन पढ्नुहुन्छ नि, तपाईँको विश्वास प्रभुमा बढेर जाँदछ। तपाईँलाई म यो कुरा बताउन चाहन्छु, तपाईँको जीवनमा सबै सबै सबैभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरले तपाईँको जीवनमा दिन चाहनुभएको चङ्गाइ होइन, परमेश्वरले तपाईँको जीवनमा दिन चाहनुभएको उन्नति होइन, परमेश्वरले तपाईँको जीवनमा दिन चाहनुभएको अरू थोक होइन, तर परमेश्वरले तपाईँ र मेरो जीवनमा दिन चाहनुभएको उहाँको जीवित वचन हो। वान्स हामीले परमेश्वरको जीवित वचन हामीले थाहा पाउँछौँ नि, सत्यलाई तिमीहरूले थाहा पाउनेछ, सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। यो सत्यले तपाईँ र मेरो जीवनमा उन्नति, यो सत्यले तपाईँ र मेरो जीवनमा चङ्गाइ, यो सत्यले तपाईँ र मेरो जीवनमा प्रशस्त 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 मात्रामा जीवन लिएर आउँदछ। तपाईँ प्रार्थनाको जिन्दगी बढाउनु खाँचो छ, तपाईँको प्रार्थनाको लाइफ बढाउनु खाँचो छ। तपाईँ कति घन्टा काम गर्नुहुन्छ, त्यो काम गरेको घन्टा अनुसार तपाईँले पैसा पाउनुहुन्छ। बितेको समयमा मैले 40 घन्टा काम गरेँ, पैसा निकै आयो, तर यो हप्ता मैले 17-18 घन्टा मात्रै काम गरेको छु, मलाई चेक थाप्नु पनि मन परेको छैन, चेकमा कम्ती पैसा आउँछ भन्ने भइरहेको छ। जति धेरै घन्टा तपाईँ काम गर्नुहुन्छ, अझै ओभर टाइम गर्नुभन्दा डबल पे हुन्छ। तपाईँले कहिले पार्ट टाइम पनि परमेश्वरलाई दिनुभएको छ?
पार्ट टाइम पनि परमेश्वरलाई दिनुभएको छ। जब मैले अस्तिको समय मैले सोचिरहेको थिएँ, अब म यो एउटा काम गरेकोले मलाई अलिक नपुग्ने अवस्था भयो, होइन, अब म डबल काम गर्नु पर्यो, एउटा यो फुल टाइम छँदैछ, अर्को म पार्ट टाइम गर्नु पर्यो। एटलिस्ट मैले दिनमा 4 घन्टा पार्ट टाइम गरेँ भने अनि म 5 दिन पार्ट टाइम गर्दाखेरि 5 4 20, 20 घन्टाको पैसा त म पाउँछु फाल्टो। अनि पवित्र आत्माले मलाई भन्नुभयो, त प्रत्येक दिन पार्ट टाइम काम गर्न चाहन्छस्, 4 घन्टा त पार्ट टाइम गर्न चाहन्छस् मङ्गल, छोड्दे, जुन काम गरिरहेछस् त्यही काम गरिराख, तर जुन तैँले 4 घन्टा पार्ट टाइम गर्छु भनेर सोचिरहेछस् त्यो समय मलाई दे, अनि हेर तेरो जीवनमा के हुनेछ। प्रभुले पवित्र आत्माले यो कुरोलाई बोल्नुभयो, अनि म पार्ट टाइम गर्दिनँ, बरु पार्ट टाइम गर्ने समय प्रभु म तपाईँसँग समय बिताउँछु। जब समय बिताउन थाले, परमेश्वरको वचनको रहस्यको कुरोहरू मैले थाहा पाउन थालेँ। जुन पैसा कमाएर मैले मेरो हृदयमा शान्ति पाउँदिनँ थिएँ, त्यो शान्तिहरू मैले मेरो हृदयमा पाउन थालेको छु। जुन पैसाले हाम्रो सम्बन्ध राम्रो बनाउन सक्दैन थियो, त्यो सम्बन्ध, वैवाहिक जीवनको सम्बन्ध अझ धेरै मात्रामा परमेश्वरले राम्रो काम गर्दै हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। यो कुरो म फुल एक्सपिरियन्सको साथ तपाईँलाई मैले बताउँदैछु। तपाईँको जीवनमा तपाईँ उन्नतिको मार्गमा हिँड्न चाहनुहुन्छ, समस्यालाई देख्दा पनि नआत्तिकन प्रभुमा धन्यवादी हुन चाहनुहुन्छ, तपाईँले दुष्ट आत्मालाई फेस गर्दाखेरि पनि तपाईँ चाहिँ आज नआत्तिकन दुष्ट आत्मासँग तपाईँ लडाइँ गर्न चाहनुहुन्छ, तपाईँ प्रभुको वचन अध्ययन गर्नुहोस् अनि प्रार्थनामा तपाईँ बस्नुहोस्। बितेको समयमा थाहा छ, जब म दुष्ट आत्मासँग आम्ने सामने गफ गरिरहेको थिएँ, दुष्ट आत्माले माया लाग्दो पाराले भएर मलाई छोडिदिनु नि अरे, अनि मेरो हात समात्यो। अनि त्यतिखेरको समय मलाई थाहा भएन, मलाई डर डर पनि लाग्यो। प्रभुको वचन त्यतिखेर थाहा थिएन मलाई। अनेस्टली भन्नुपर्छ भने प्रभुको वचन थाहा नभएको कारणले गर्दाखेरि मैले गुगलमा पनि खोजेको हो। मैले how to fight with devil Bible verse भनेर गुगलमा नखोजेको होइन, अनेस्टली भन्दैछु है तपाईँलाई। मैले शैतानसँग लडाइँ गर्नुको निम्ति प्रभुको वचन थाहा नभएको कारणले गर्दा मैले गुगलमा खोजेको छु। अनि गुगलको सहायताले गर्दा एकचोटि दुष्ट आत्मासँग लडेँ, तर अर्कोचोटिदेखि म आफै सतर्क रहेँ र मैले प्रभुको वचन मेरो हृदयमा राख्न थालेँ। सुरुको समयमा शैतानले मेरो हात समातेर मलाई छोडिदिनु नि भनेर भनेको थियो, बिन्ती गरेको थियो। अनि कहाँ मेरो हात समातेको, छोड भनेर मैले आफै त्यो हातलाई झटाएँ। तर अर्कोचोटि पनि जब शैतानले मेरो हात समात्यो अनि पवित्र आत्माले मलाई सिकाउनु भयो, अनि पवित्र आत्माले सिकाउनु भए अनुसार मैले भने, अनि दुष्ट आत्मा मबाट चिच्याएर भाग्यो। पवित्र आत्माले जुन कुरो बताउनु लाउनु भयो म त्यो कुरो बताउँछु। जब दुष्ट आत्माले मेरो हात समात्यो, अनि म त फेरि हिजो अस्ति पनि समातेको थिएँ, आज पनि समात्छ माया लाग्दो पाराले, माया लाग्दो पाराले। अनि मैले भने येशूको नाउँमा अब म ख्रीष्टसँग, सुन्नुहोस् है, मैले वचनलाई नै अझ मैले दाबी गरेँ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अनि अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ भनेर यो वचनलाई मैले बोलेँ। अनि यसरी भने, यो जुन शैतानले छोएको हात छ, पक्रेको हात छ, यो हात मेरो होइन, यो हात येशूको हो भनेर भने। यो हात मेरो होइन तर यो हात येशूको हो भने शैतानले त्यति नै खेरको समयमा चिच्याएर यो हातलाई छोडेर गएको छ। सुन्नुहोस्, मैले विशेष बताउन चाहेको कुरो, म जब शैतानको विरुद्धमा खडा हुनको निम्ति मैले जानेको थिइनँ, म डरैसरी शैतानसँग फेस गरेको थिएँ। तर जब मैले प्रभुको वचन अध्ययन गर्नु थालेँ, जब प्रार्थनाको जीवन मैले बिताउन थालेँ, अनि शैतानले मेरो हात समाउँदाखेरि मलाई प्रभुले यो उपाय दिनुभयो, यो ज्ञान दिनुभयो। अब यो शैतानले पक्रेको हात चाहिँ मङ्गलको होइन तर येशूको हात पक्रेको छ भने त्यो शैतानले त्यो हातलाई चट्टै छोडेर गयो त्यतिखेरको अवस्थामा। सी, परमेश्वरको वचनमा यति धेरै शक्ति छ, तपाईँले बोल्नुपर्छ। अनि त्यहाँनिर तपाईँले यो मैले मेरो हात, मैले मेरो हातैदेखि येशूको हात जस्तो चेन्ज भएको देखिनँ, तर आत्मामा शैतानले येशूको हात देख्यो यो हातलाई। तपाईँले बोलेको वचनमा तपाईँले चेन्जेस तपाईँले देखिराख्नुपर्छ भन्ने होइन, शैतानले देख्छ, शैतानले तपाईँलाई छोडेर जान्छ। तपाईँले जब प्रभुको वचनलाई प्रयोग गर्नुहुन्छ त्यति धेरै शक्तिशाली प्रभुको वचनद्वारा शक्तिहरू बगिरहेको हुन्छ। तपाईँलाई म उत्साह गर्न चाहन्छु, यदि यो त वचन तपाईँले फुल हेर्नुभयो भने प्लिज अब यत्तिकै नबस्नुहोस्, प्रार्थनाको लागि समय जुटाउनुहोस्, प्रभुको वचन अध्ययन गर्नको निम्ति समय जुटाउनुहोस्, अनि हेर्नुहोस् तपाईँको जीवनमा के हुन्छ। परमेश्वरले ठुलो ठुलो काम तपाईँको जीवनमा गर्नुहुन्छ। तपाईँ आफैले आफैलाई आशिषित, तपाईँ आफैले आफैलाई अनोइन्टेड भएको तपाईँले फिल गर्नुहुन्छ, अनि त्यो कुरो परमेश्वरमा सम्भव छ। परमेश्वरले त्यो काम गर्नुहुन्छ। अन्त्यमा म तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु कि परमेश्वरको वचनमा जहिले पनि जहिले पनि अगाडि बढ्नुहोस्। अनि अर्को हप्ता पनि हामी प्रार्थनाको विषयमा अझ धेरै सिक्ने नै छौँ। अहिलेलाई जय मसीह।
यदि तपाईले आजसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने र प्रत्येक हप्ता परमेश्वरद्वाराको आशिषित वचन, शक्तिशाली वचन र तपाईको जीवनमा आवश्यक वचन तपाई चाहनुहुन्छ भने तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ अनि त्यसको बेल आइकनलाई नोटिफिकेसन तपाईले प्रत्येक हप्ता पाउनको निम्ति त्यसलाई अनमा राख्नुहोस् र प्रत्येक हप्ता प्रभुको वचन लिएर आउने नै छु। अनि यो भिडियो तपाईको साथीहरूको माझमा पुर्याउनलाई मलाई सहायता गर्नुहोस्। सबै परमेश्वरको राज्यको निम्ति हुनेछ। अनि सबै कुरोबाट परमेश्वरलाई महिमा अनि तपाईहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि सबैलाई जय मसीह।